अनि ओके, अब यतातिर हेर्दै गरौँ। बायोमासमा चाहिँ हामीले भने अहिले मैले भने जस्तो काठहरू काटेर अनि त्यस पछाडि आगो बाल्ने होइन, अनि त्यस पछाडि खानाहरू पकाउने, त्यो हाम्रो पहिलादेखि परम्परागत रूपमा नै प्रयोग हुँदै आइरहेको इनर्जी रिसोर्सको रूपमा युज गर्न के अरे युज भइरहेको इनर्जी हो। अब यो चाहिँ ट्रेडिसनल इनर्जी हो होइन। अब यसमा अरू चाहिँ अब यसको पोटेन्सियलहरू हेर्नुहुन्छ भने अब नेपालमा चाहिँ 44% ल्यान्ड चाहिँ फरेस्टले कभर भइरहेको छ भने 95%को बायोमास चाहिँ प्रिडोमिनेन्टली चाहिँ यो एग्रिकल्चर कुकिङको लागि नै युज भइरहेको छ। बायोमास चाहिँ हामीले घरमा काठहरू लिएर आइसक्यो त्यो कुकिङको लागि नै बढी युज गरिरहेको हुन्छ। त्योभन्दा बाहेक अरू पनि युजहरू छन्, जस्तो चाहिँ यो विभिन्न खालको स्ट्रक्चरहरू बनाउन युज भइरहेको हुन्छ, तर प्रिडोमिनेन्टली बढी युज गर्ने चाहिँ यो कन्स्ट्रक्ट के अरे बर्निङमै हो। त्यसबाहेक चाहिँ अब यो अन्य खालको इनर्जीहरूमा चाहिँ यो बायोग्यास पनि पर्छ। जस्तो बायोग्यास भनेको चाहिँ बायोमास भनेको चाहिँ यो काठहरूको चाहिँ भयो होइन। अब यो चाहिँ बायोग्यास फेरि एनारोबिक डाइजेस्टरहरू युज गरेर अनि त्यसमा चाहिँ मिथेन ग्यास निकाल्ने र त्यो मिथेन ग्यासलाई चाहिँ बालेर हामीले जुन इनर्जी युज गर्छौँ त्यो चाहिँ फेरि बायोग्यास हो। अब बायोग्यास चाहिँ फेरि हाम्रोमा कस्तो हुन्छ भन्दाखेरि प्रायः युज भएको चाहिँ फिक्स डोम खालको, त्यो पनि स्मल भोल्युमको भनेको 4 मेट्रिक क्युबको अथवा 6 मेट्रिक क्युबको, 8को अथवा 12को चाहिँ बढी युज भइरहेको हुन्छ। अब लार्ज स्केलको बायोग्यास फार्महरू चाहिँ फेरि कम छ। लार्ज स्केलको बायोग्यास फार्म भनेको फेरि कस्तो हुन्छ भन्दाखेरि एकदमै ठुलो खालको डाइजेस्टरहरू भएको, दुईवटा तिनवटा डाइजेस्टरहरू भएको र त्यसमा चाहिँ यो बायोग्यासको फ्लो के अरे बायो जुन डाइजेस्ट भएको मेटेरियल हुन्छ त्यो चाहिँ फेरि एउटा ट्याङ्कदेखि अर्को ट्याङ्कतिर फ्लो हुने, त्यही अनुसार त्यसको माथिपट्टि चाहिँ डोमहरू चाहिँ युज गरेर त्यहाँ ग्यास कलेक्ट गर्ने। त्यो डोम भनेको चाहिँ फ्लेक्सिबल खालको डोमहरू हुन्छन् है, रबरको कभरहरू राखेर अनि त्यसरी चाहिँ त्यहाँबाट निकालेको हुन्छ। त्यो चाहिँ फेरि अलिकति लार्ज साइजको प्लान्टहरू भयो। त्योभन्दा नि हाम्रोमा चाहिँ पार्टिकुलरली चाहिँ यो स्मल साइजको सानो फिक्स डोमहरूलाई युज भइरहेको हुन्छ। So the Nepali farming system is heavily dependent live स्टकमा छ विथ हाउस होल्ड ओइङ क्याटल अनि बफेलोहरूमा टेक्निकल बायोग्यास पोटेन्सियल छ। किन भन्दाखेरि चाहिँ अब त्यसमा चाहिँ यो क्याटलको अनि बफेलोको अनि काउजहरूको चाहिँ डङलाई युज गर्न सकियो। So far many two types of plant चाहिँ बिल्ड भइरहेको छ नेपालमा। These are floating drum खालको छ। फ्लोटिङ ड्रम भनेको चाहिँ ग्यासको लेभल चाहिँ तलमाथि।
हेलो सर। हेलो सर, के को क्लास हो र सर?
हजुर, यो त तपाईँको कुन क्लास हो भन्दाखेरि
के को क्लास हो र?
एनएस 7को क्लास हो यो। आज हजुरहरूको क्लास अफ भएको छ है।
नेपाल
ए ए, हुन्छ, म त्यही कन्फ्युज भएँ हजुर।
हस्। एनएस 7 जति।
अनि यो फ्लोटिङ ड्रम चाहिँ कस्तो खालको भन्दाखेरि चाहिँ जहाँनिर चाहिँ यो भोल्युम चाहिँ ग्यासको भोल्युम अनुसार ड्रम चाहिँ तलमाथि गर्ने, बढी फिल हुँदाखेरि चाहिँ त्यो ड्रम चाहिँ माथिपट्टि जान्छ भने कम ग्यास हुँदा तलपट्टि आएर बसेको हुन्छ। अनि अब त्यस पछाडि त्यसको ओभरफ्लो चाहिँ यो डाइजेस्टरको माथिबाट चाहिँ निस्केर गएको, आउटलेट पाइपबाट निस्केर गएको हुन्छ। अनि फिक्स ड्रम प्लान्टमा चाहिँ के हुन्छ भन्दाखेरि माथिबाट सिमेन्टै राखिएको हुन्छ, त्यो सिमेन्टको तलपट्टि चाहिँ त्यसमा चाहिँ जति त्यसको ठाउँ छ त्यहीमा मात्रै ग्यास कलेक्ट हुने भयो। फ्ल्याट फ्लोर हुन्छ अनि सिलिन्ड्रिकल डाइजेस्टर हुन्छ र डोम चाहिँ कङ्क्रिटले बनेको हुन्छ। अनि त्यो चाहिँ डाइजेस्टर साइज चाहिँ 4 मेट्रिक क्युबदेखि 50 मेट्रिक क्युबसम्म चाहिँ हुन्छ है त। सो यो चाहिँ बायोग्यास प्लान्ट हो। नेपालमा बढी फेमस चाहिँ युज भइरहेको यो फिक्स्ड डोमवाला चाहिँ बढी युज भइरहेको छ। अब त्यसलाई चाहिँ मोडिफाई गरेर विभिन्न अन्य खालका छन् होइन। अब यो चाहिँ अहिलेको कन्टेक्स्ट हो। अब यसमा जस्तो पोसिबिलिटिज अथवा च्यालेन्जेसहरू चाहिँ के कस्ता हुन्छन् भन्दाखेरि च्यालेन्जेसहरू चाहिँ हामीसँग त्यति धेरै चाहिँ बिग साइजमा बनाउन सकिँदैन, किनभने एउटा हाउस होल्डमा एउटा घरमा चाहिँ त्यति लार्ज एमाउन्ट अफ क्याटल अथवा चाहिँ काउजहरू पाल्ने नभएको भएर त्यो सानो साइज 4 मेट्रिक क्युब अथवा 6 मेट्रिक क्युब अथवा 8 मेट्रिकको अथवा 12को चाहिँ बढी पपुलर छ र लार्ज साइजको चाहिँ त्यति पपुलर छैन। किन भन्दाखेरि मेन यसको समस्या भनेको कस्तो हुन्छ भन्दाखेरि यो र मेटेरियल नै पुऱ्याउन गाह्रो हुन्छ कि अब ठुलो साइज भोल्युम हुने बित्तिकै र मेटेरियल धेरै चाहियो, पार्टिकुलर हाउस होल्डमा चाहिँ त्यति धेरै पालेको हुन्न नि त, त्यही भएर कि फार्महरूमा चाहिँ हुन्छ फेरि। अब अर्को सोलर हेरौँ। सोलरको चाहिँ ग्रेट पोटेन्सियल छ भनिन्छ नेपालमा। एटलिस्ट 4वटा टाइपको सोलर इनर्जी टेक्नोलोजी चाहिँ नेपालसँग पोटेन्सियल छ भनिन्छ। एउटा ग्रिड कनेक्टेड पिभी भनेको चाहिँ यो ग्रिडसँग जोडिएको, जस्तो फोटोभोल्टिक चाहिँ ग्रिडसँग जोडियो। अब फोटोभोल्टिक सिस्टमबाट चाहिँ तपाईँको इलेक्ट्रिसिटी चाहिँ निस्क्यो अनि त्यसलाई चाहिँ ग्रिडसँग कनेक्ट गरेर नेट मिटरिङ गर्ने।
नेट मिटरिङ भन्न खोजेको अब त्यो सरप्लस इनर्जी छ भने त्यसलाई चाहिँ यता ग्रिडलाई प्रोभाइड गरिदिने, अनि इनर्जी डिफिसियन्ट हुँदाको केसमा फेरि ग्रिडबाट लिएर आउने र आफूले युज गरेको इनर्जी लाई चाहिँ घटाएर सेल गरेको इनर्जीलाई चाहिँ पोजिटिभ गरेर त्यहाँबाट चाहिँ पैसा चाहिँ निकाल्न सकिन्छ। त्यसलाई चाहिँ नेट मिटरिङ सिस्टम पनि भन्छन्। त्यस्तो खालको ग्रिड कनेक्टेड पिभी एउटा पोसिबिलिटी त्यो छ। अर्को भनेको सोलर वाटर हिटर छ। सोलर वाटर हिटर भनेको आम मान्छेहरूको घरमा यो सोलरको यो ट्युबहरू राखेर अनि त्यसमा चाहिँ भित्र चाहिँ हिट एब्जर्बिङ अथवा सोलर रेडिएसन एब्जर्बिङ मटेरियल राख्ने र त्यो मेटेरियल एब्जर्ब गरेर राखिसके पछाडि त्यसले एब्जर्ब गर्छ सोलर हिटलाई र त्यो चाहिँ हिटरहरू युज गरेर त्यहाँ पानी तताउने अथवा त्यसको लागि चाहिँ युज गर्न सकियो। अर्को सोलर ल्याट्रिन्सहरू हुन सक्छन्। यो ल्याट्रिन्स भनेको चाहिँ यो लालटिनहरू अथवा मैनबत्ती के अरे बत्तीहरू चाहिँ यो सोलरका बत्तीहरू हुन्छन् है। यिनीहरू चाहिँ दिउँसो घाममा चार्ज हुन्छ र बेलुका बल्छन्। अर्को सोलर होम सिस्टम। अब सोलर होम भनेको साधारण सोलरका प्यानलहरू युज गरेर त्यसबाट चाहिँ होममा लाइटिङ सिस्टमहरू युज गर्ने। त्यस्तो नेपालले चाहिँ रिसिभ गर्छ 3.6 to 6.2 kilowatt hour of solar radiation per square meter per day है। यो चाहिँ नेपालको क्यापेसिटी हो। अनि त्यस पछाडि रफली चाहिँ 300 डेज अफ सन चाहिँ नेपालमा लागिरहेको हुन्छ। सोलर इनर्जीको लागि नेपाल चाहिँ आइडियल छ। यो चाहिँ नेपालको पोसिबिलिटिज हो है। त्यस्तै गरेर विन्डतिर जाउँ। विन्डमा चाहिँ फर्स्ट विन्ड टर्बाइन चाहिँ जेनेरेटरमा 20 किलोवाटको क्यापेसिटी यो कागबेनी मुस्ताङमा बनाएको थियो 1989मा होइन। तर यो ब्लेड भाँच्यो त्यहाँ, किनभने एकदमै धेरै चाहिँ विन्ड स्पिड हुन्छ यो कागबेनीमा है। त्यही भएर यो 3 मन्थ अफ अपरेसनमा ब्लेड र टावर भाँचिएको भएर खासै राम्रोसँग इफेक्टिभली काम गर्न चाहिँ सकेन। तर पहिलो प्लान चाहिँ फेरि यो कागबेनीमा हो। अनि त्यसो अदर विन्ड टर्बाइन चाहिँ इन्स्टल यो चिसापानी शिवपुरी नेसनल पार्कमा र क्लब हिमालय नगरकोटमा त्यति अहिले फङ्सनल छैनन्। त्यस्तै गरेर अब एसियन डेभलपमेन्ट ब्याङ्कको चाहिँ रिन्युएबल भिलेज प्रोग्राम अन्तर्गत दुईवटा 5 किलोवाटको विन्ड टर्बाइन चाहिँ यो धौबादी नवलपरासी, अहिलेको जुन धौबादी फलाम कारखाना छ त्यसको नजिकै यो नवलपरासी डिस्ट्रिक्टमा चाहिँ इन्स्टल गरिएको थियो धौबादी गाउँमा। यो चाहिँ विन्डको भयो। अब यसमा पोटेन्सियल हेर्ने हो, एन इनर्जी पार्टनरसिपले चाहिँ 2012मा नेपालको चाहिँ एउटा स्टडी पब्लिस गरेको छ, जहाँनिर एटलिस्ट 200देखि 300 मेगावाट अफ क्यापेसिटी चाहिँ नेपालमा extreme wind speed of 46 meter per second in some areas recorded। अब यो हामीले अस्ति पढेको थियौँ नि विन्डमा, यो के अरे कट अफ स्पिड र कट इन स्पिडको बिचमा हुने विन्ड स्पिड मात्रै त्यसको लागि सुइटेबल हुन्छ। एराउन्ड 46को आसपासमा हुने यो चल्ने भएको भएर 200देखि 300 मेगावाट अफ क्यापेसिटी चाहिँ नेपालसँग विन्डमा छ भन्ने एउटा स्टडीले देखाएको कुरा हो यो। विथ the best site चाहिँ मुस्ताङ डिस्ट्रिक्टमा छ। त्यसै गरेर अब यो यसमा चाहिँ बरु च्यालेन्जेसहरू लेख्न सकिन्छ है। विन्डकोमा चाहिँ कस्तो च्यालेन्जेस छ भन्दाखेरि चाहिँ यो विभिन्न हामीसँग चाहिँ यो रिमोट लोकेसनमा सुइटेबल ठाउँ हुने भएको भएर त्यसको लागि चाहिँ ट्रान्सपोर्टेसन च्यालेन्ज छ। किन भन्दाखेरि हामीले त्यहाँनिर त्यो टर्बाइनको ब्लेड बोक्नुपर्ने हुन्छ, त्यस्तै टावर बोक्नुपर्ने हुन्छ। अनि त्यसको लागि चाहिँ हामीले रोडहरू कन्स्ट्रक्ट गर्नु पर्यो, ट्रान्समिसन नेटवर्कहरू पनि बनाउनु। अब के छ बुझिरहनु भएको छ? यहाँ म्यासेज आएको रहेछ एनए 7 बाहेक अरू चाहिँ रिमुभ हुनु कि के भनेर। सुन्न मन लाग्छ भने सुन्नु केही फरक पर्दैन है। अर्को study done jointly by Department of Geology at Tribhuvan University र Ministry of Physical Planning and वर्क्सले चाहिँ एउटा गरेको स्टडीले चाहिँ 3000 मेगावाटसम्म चाहिँ विन्ड पोटेन्सियल देखाएको छ। त्यो विभिन्न खालका स्टडीहरूले विभिन्न खालको रिपोर्टहरू चाहिँ देखाएको छन्। अनि 448 megawatt potential that can quickly be commercially, अब यो कमर्सियली एक्सप्लोइट निकाल्न सकिने चाहिँ 448 मेगावाट चाहिँ विन्ड चाहिँ निकाल्न सकिन्छ नेपालबाट भन्ने खालको स्टडीले देखाएको छ यो। तर यसको च्यालेन्जेस भनेको चाहिँ रिमोट लोकेसनमा सुइटेबल साइट पर्ने भएको भएर त्यहाँ एउटा ट्रान्सपोर्टेसन अफ मेटेरियल्स नै डिफिकल्ट भयो होइन, कन्स्ट्रक्सनको लागि चाहिनेदेखि लिएर स्ट्रक्चर। अर्को भनेको चाहिँ फेरि यो ट्रान्समिसन नेटवर्कहरू बनाउनु पर्यो त्यहाँबाट, त्यो पनि एउटा डिफिकल्टिज भयो। अनि अर्को स्ट्रक्चरल च्यालेन्ज पनि भयो। जस्तो कागबेनीमा तपाईँ राख्नुहुन्छ भने त्यसको लागि चाहिँ एकदम बलियो खालको स्ट्रक्चर चाहियो, त्यो रोबस्ट स्ट्रक्चर नभइकन त्यहाँनिर फेरि त्यो प्लान्टलाई ठडाउन सकिने भएन अथवा चल्न सक्ने भएन। सो यो खालको चाहिँ हामीले तिनवटा खालको रिन्युएबल हेऱ्यौँ, एउटा चाहिँ यो बायोग्यास हेऱ्यौँ, त्यस पछाडि अर्को सोलर हेऱ्यौँ, बायोग्यासमा चाहिँ बढी पार्टिकुलरली फार्मिङ गर्ने भएको भएर एनिमल र काउडङ अथवा बफेलो डङलाई युज गरेर गर्ने खालको हेऱ्यौँ। अर्को सोलरमा चाहिँ 300 डेज सनलाइट लाग्ने, अनि त्यस पछाडि 3.6 to 6.2 kilowatt आवरको चाहिँ पर स्क्वायर मिटरमा सोलर रेडिएसन इनर्जी पर्ने भएको भएर त्यो पनि राम्रो पोटेन्सियल छ भन्ने हेऱ्यौँ। त्यस्तो विन्ड टर्बाइनमा चाहिँ हामीले पार्टिकुलरली यो हामीसँग विभिन्न खालको स्टडीहरूले चाहिँ 200 to 300 र अझ भएन भने 448 चाहिँ पोटेन्सियली फिजिबल कमर्सियली निकाल्न सक्ने खालको इलेक्ट्रिसिटी छ भनेर बुझौँ। हजुर, केही क्वेसन छ भने भन्नु, अहिलेसम्म बुझ्नु भएको छ कि नै नि?
बुझेछ सर।
बुझेको छ सर।
अनि आजकल हाम्रो पवन भाइ कता गयो? तिनी त आउनै छोड्यो है, सुरु सुरुमा त आउँथे।
धेरै भइसक्यो नआएको त।
हाम्रो रमनजी चाहिँ कताबाट हो खै, बोल्नुहुन्न कहिले?
हजुर सर। सर, यो हाम्रो सोलरको चाहिँ तपाईँको नेपालको यति क्यापासिटी भनेर केही डाटा त्यस्तो हुन्छ सर? यति जेनेरेसन गर्न सक्छ, जसरी हाइड्रोले यति, विन्डले यति, सोलरले होला सर?
अब यो स्टडी बेस्डको भएको भएर सोलरको चाहिँ त्यस्तो पार्टिकुलर चाहिँ छैन होइन। सोलरको चाहिँ त्यही डाटा हो, कुन हो भन्दाखेरि एउटा चाहिँ हामीले नै अब डाटा भएको डाटा निकाल्यो। अब 3.6 to 6.2 kilowatt hour यति चाहिँ यो चाहिँ सम्झिनु होला, यो डाटा चाहिँ सम्झिनु होला। अनि अर्को रफली 300 डे चाहिँ सनलाइट लाग्छ भने पछाडि अब यहाँनिरबाट चाहिँ निकाल्न सक्नुहुन्छ तपाईँले, एउटा डाटै चाहियो भने पनि। तर यो अलिकति कस्तो भयो भन्दाखेरि सोलरमा चाहिँ अलिक भरपर्दो भएन क्या, कहिले घाम लाग्छ कहिले लाग्दैन भन्ने ठेगान नहुने भएको भएर यसमा चाहिँ ठ्याक्कै भन्नु नसकेको हो कि।
हस्। Okay sir.
अब अर्को चाहिँ यसो यो फोसिल फ्युलतिर हेरौँ। यो अब यिनीहरूलाई चाहिँ अलिकति कमर्सियल फ्युलहरूमा पर्छन् कि यो इनर्जी सोर्सेसमा। फोसिल फ्युल एउटा, फोसिल फ्युल भनेको चाहिँ पेट्रोलियम प्रोडक्ट्सहरू हो पार्टिकुलरली, अब कोल पनि हुन्छ उनीहरूलाई। पेट्रोलियम प्रोडक्ट्स चाहिँ अब नेपालमा चाहिँ सेकेन्ड लार्जेस्ट इनर्जी फ्युल चाहिँ नेपालमा भनिन्छ फायरवुड पछाडि है। हेर्नु त बायोमास पछाडि धेरै प्रयोग गर्ने त फोसिल फ्युल भनिन्छ। यो चाहिँ पार्टिकुलर अहिलेको कन्टेक्स्टमा चाहिँ अलिकति चेन्ज भएको हुनसक्छ है, किनभने अहिले अलिकति बढी चाहिँ यो इलेक्ट्रिसिटी पनि युज भइरहेको छ, तर स्टिल पेट्रोलियम चाहिँ सेकेन्ड लार्जेस्ट चाहिँ फ्युल हो। अनि अल पेट्रोलियम प्रोडक्ट चाहिँ इन्डियाबाट इम्पोर्ट गरिरहेको छ हाम्रोमा। अब नेपालको एनओसीले चाहिँ आइओसी इन्डियासँग चाहिँ पहिल्यैदेखि नै यो जब त्यहाँनिर ब्रिटिस इन्डिया थियो त्यो बेलादेखि नै सम्झौता गरेको थियो कि है। एट the moment चाहिँ इम्पोर्ट अफ पेट्रोलियम चाहिँ एक्सक्लुसिभली चाहिँ एनओसी र आइओसीको बिचमा भइरहेको छ र 75% अफ इम्पोर्ट चाहिँ डिजल, केरोसिन र ग्यासोलिनहरू नै छन्। Due to the high energy demand in the country, the dependence the petroleum चाहिँ इन्क्रिजिङ नै छ है। पेट्रोलियम प्रोडक्ट चाहिँ ट्रान्सपोर्टेसन सेक्टरको लागि चाहिँ पार्टिकुलरली बढी युज भइरहेको छ। त्यसमा अब एभिएसनदेखि लिएर यो बसदेखि लिएर होइन ट्रकहरूदेखि लिएर अब अरू मोटरसाइकलसम्म युज भइरहेको छ। तर अब अहिले चाहिँ रिसेन्टको सेक्टरमा चाहिँ फेरि रिसेन्ट ट्रेन्ड हेर्ने हो भने इलेक्ट्रिक भेहिकलहरूको युज भएको भएर केही पेट्रोलियम प्रोडक्ट्सहरूको चाहिँ फेरि अलिकति पहिला जति चाहिँ डिमान्ड छैन अहिले है। Beside the petroleum products चाहिँ constitute the important energy sources for cooking purpose. अब यो चाहिँ हो फेरि यो एलपिजी ग्यासको चाहिँ प्रत्येक घरहरूमा चाहिँ युज भइरहेको छ। यसलाई चाहिँ अझै पनि त्यस्तो धेरै इलेक्ट्रिसिटी विस्थापन गर्न नसकेको भएर पेट्रोलियम प्रोडक्ट चाहिँ स्टिल युज भइरहेको छ। रिसेन्ट इयरमा चाहिँ subsidize fuel for cooking such as LPG has been utilize widely not only in the urban, अब यो रुरल एरियामा पनि छ यो। बायोमासहरूको चाहिँ अझै कम प्रयोग भएर अहिले त एलपिजी पनि गाउँगाउँमा छन् है त। अर्को यो कोल, कोल चाहिँ फेरि भारतमा चाहिँ एकदमै बढी युज हुन्छ इन्डिया अथवा अन्य कन्ट्रीहरूमा, किनभने जहाँनिर इन्डस्ट्रिज बढी हुन्छ त्यहाँनिर कोलको चाहिँ एकदमै बढी युज भइरहेको हुन्छ। यो स्टिम पावर प्लान्टमा चाहिँ कोल धेरै युज भएको भएर नेपालमा चाहिँ फेरि त्यति धेरै कोल चाहिँ हाउस होल्डहरूमा युज हुन, तर कमर्सियलमा चाहिँ हुने भयो है। Coal is almost exclusively consumed by industrial sector primarily for heating and boiling प्रोसेसको लागि, बोइलरहरू चलाउनको लागि चाहिँ बढी युज हुन्छ। In brick, lime and cement production as well as steel प्रोसेसिङहरूमा चाहिँ बढी युज भएको कोल है। अर्को भनेको इलेक्ट्रिसिटी। अब स्टेट ओन राज्यको चाहिँ एनइए जुन चाहिँ रेस्पोन्सिबल इलेक्ट्रिसिटी सप्लाईको लागि छ नेसनल ग्रिडको लागि, यो चाहिँ सप्लाई चाहिँ अहिले 95% पपुलेसन अलमोस्ट एनइएको रिपोर्ट अनुसार चाहिँ इलेक्ट्रिसिटी एसेस गरिरहेको छ भन्छ। नेसनल ग्रिडको साथसाथै स्मल इन्स्टलेसन अफ डिजल जेनेरेटर्सहरू अथवा मिनी ग्रिड्सहरू होइन, अब यो साना लघु हाइड्रो पावरहरू पनि कन्ट्रिब्युटिङ छ है। 3.5 हो सर, आज त रिटन क्लास थियो नि, के भएछ भन्नुहुन्छ, के भन्नु खोज्नुभयो मैले बुझिनँ।
हामी एकैचोटि साथीहरू अब कोलको कुरामा पछाडितिर जाउँ। इलेक्ट्रिसिटीमा अब यो मिनी ग्रिड अथवा लघु हाइड्रो पावरहरू पनि युज भइरहेका छन्, त्यो थाहा छ। यस पछाडि अब अलिकति यो 5.5तिर जाउँ है त। साथीहरू 5.1 बुझ्नुभयो कि नै? आयो भने लेख्न सक्नुहुन्छ नि,
बुझ्यो सर।
यिनै नै हो विनोदजीले भन्नु।
सर यो के च्यालेन्ज आयो भने सर यो इन्डिभिजुअली लेख्दा राम्रो कि एकैचोटि लास्टमा लेख्दा सबको मिक्स गरेर?
अब जस्ट इन्डिभिजुअली लेख्दाखेरि पनि राम्रै हुन्छ अब, तर इन्डिभिजुअली पोइन्टहरू तपाईँले पुऱ्याउन नसक्नुहुन्छ। जस्तो कोलमा के च्यालेन्ज लेख्नुहुन्छ होइन, जस्तो हामीले युजै गरिरहेको हुन्न को च्यालेन्ज के लेख्नुहुन्छ, त्यही भएर कलेक्टिभली लेख्दा नै राम्रै हुन्छ। तर अब फेरि विन्डहरूको चाहिँ अलिकति राम्रै पनि पोइन्ट हुन्छ च्यालेन्जमा अथवा सोलरहरूमा, त्यही भएर जसरी लेख्दा नै हुन्छ, कलेक्टिभली लेख्नुहोस् न भए। अब क्वेसन कसरी आउँछ त्यही अनुसार कलेक्टिभली लेख्दा राम्रो होला। बरु त्यसमा चाहिँ माथिपट्टि कलेक्टिभली लेख्नुहुन्छ भने अलिकति जस्तो फर विन्ड लेख्नुहोस्, फर सोलर लेख्नुहोस्, फर अर्को लेख्नुहोस् है त, त्यसरी गरौँ न।
ल ल हुन्छ सर।
त्यसरी गरौँ होला। अब अर्को 5.5 जाउँ है त। यो 5.5मा रिजनल र sub regional interconnection with the Nepalese grid छ। यो अलिकति रमाइलो इन्ट्रेस्टिङ टपिक छ क्या साथीहरू। यसमा चाहिँ कस्तो छ भन्दाखेरि अब नेपालले अहिले इलेक्ट्रिसिटीलाई सेल गरिरहेछ इन्डियामा होइन, हामीलाई थाहा छ। तर बिस्तारै के हुन्छ भन्दाखेरि यो इलेक्ट्रिसिटी अब सधैँभरि यसरी नै सेल गरिराख्छ चाहिँ ठिक छ, तर हाम्रो मार्केट बढाउने हो भने, नेपालले इलेक्ट्रिसिटीको मार्केटलाई चाहिँ बढाउँदै लैजाने हो भने चाहिँ सधैँभरि चाहिँ यसरी भन्दा पनि अझ रिजनल इन्टरकनेक्सनको मार्फत लान सकियो भने चाहिँ अझ हाम्रो विद्युत व्यापार चाहिँ फस्टाउँछ भनिन्छ कि। त्यो भनेको कस्तो भन्दाखेरि तपाईँले ग्रिड कनेक्सन चाहिँ इन्डियासँग पनि गर्नुभयो, त्यस पछाडि साउथ एसियाको कन्ट्रीहरू इन्डिया, भुटान, अझ बङ्गलादेश र यो बिबिएन भन्छ नि यिनीहरूले, भुटान, बङ्गलादेश, नेपाल र इन्डिया, भारत, यो बिबिआइएन होइन, यो बिबिआइएन नेटवर्कमा चाहिँ एउटै गरेर गऱ्यो र इलेक्ट्रिसिटीलाई चाहिँ कनेक्ट गरिदियो यो चारवटा देशमा भने नेपालको चाहिँ जुन पोटेन्सियल छ हाइड्रोको त्यो चाहिँ भोलिको दिनमा मार्केट पाउँछ र यसले चाहिँ अन्य देशहरूसँग कनेक्सन हुँदाखेरि चाहिँ अझ नेपालको इलेक्ट्रिसिटी सेल गर्न सजिलो हुन्छ भनिन्छ कि। यो खालको चाहिँ कन्सेप्ट हो यो के अरे रिजनल सब रिजनल कनेक्सन भनेको नेपाल र इन्डियासँग, अनि त्यसरी नेपाल र भुटान, अनि बङ्गलादेश र इन्डिया। अब यसको कनेक्सन भएर तपाईँले नेपालको इलेक्ट्रिसिटी बङ्गलादेशमा पुग्न पायो, नेपालको इलेक्ट्रिसिटी भुटानलाई चाहिँ भुटानलाई युज गर्न सक्यो, अनि नेपालको इलेक्ट्रिसिटी इन्डिया गयो। यसरी एउटा नेटवर्कको जाल बनाउने चाहिँ यो कन्सेप्ट हो र इन्टरकनेक्सन भनेको त्यही नै हो। यसरी चाहिँ सब रिजनल अथवा रिजनल कनेक्सन गर्दाखेरि चाहिँ भोलि लोड म्यानेजमेन्टमा सजिलो हुन्छ। अनि इनर्जी ब्याङ्किङ जुन हामीले पढेको थियौँ, एउटा इलेक्ट्रिसिटी एउटा कन्ट्रीले अर्कोलाई दिने र त्यति नै एमाउन्ट फेरि लिएर आउने, यो कन्सेप्टहरू चाहिँ एकदम सजिलो खालको हुन्छ। र ग्रिड चाहिँ त्यसरी कनेक्टेड गरियो भने सेम फ्रिक्वेन्सी भोल्टेजहरू म्याच भएको हुनाले त्यसले चाहिँ अझ बढी अपरेसनमा हेल्प गर्छ भन्ने खालको कन्सेप्ट चाहिँ यसमा पर्छ। अब यो चाहिँ बिस्तारै यस्ता फ्रेमवर्क भयो। जस्तो नेपालले चाहिँ पावर ट्रेड एग्रिमेन्ट गर्यो इन्डियासँग, अहिले नेपालले बङ्गलादेशसँग पनि पावर ट्रेड एग्रिमेन्ट गरेर इलेक्ट्रिसिटी नै सेल गर्यो। अस्ति 40 मेगावाट बङ्गलादेशमा पुग्यो विथ थ्रु इन्डियाको नेटवर्क युज गरेर। तर रिजनल इन्टरकनेक्सन हुने बित्तिकै अब त्यसरी चाहिँ नेटवर्कै बनाइराख्नु परेन, त्यहाँनिर आफै कनेक्टेड भयो होइन, इन्डियामा भयो त्यो नेटवर्क चाहिँ फेरि बङ्गलादेशसँग कनेक्टेड भयो, बङ्गलादेशबाट भुटानमा जाला। त्यो मात्रै होइन, नभए श्रीलङ्कासम्मको कन्सेप्ट छ अझ होइन। अब अथवा पर्टिकुलर देश यो यसमा फेरि अलिकति जियो पोलिटिकल पनि मिल्छ है, फेरि भू राजनीतिक फ्याक्टर पनि हुन्छ। नेपालले त्यसबाहेक चाहिँ फेरि चाइनासँग पनि कनेक्ट गर्न सक्छ, त्यसको लागि चाहिँ अब ट्रान्समिसन लाइनहरू बनाउनु पर्यो। इन्टर कन्ट्री दुईवटा देश जोड्ने ट्रान्समिसन लाइनहरूको चाहिँ धेरैभन्दा धेरै बिल्ड हुनु पर्यो, त्यसको क्षमता पनि हुनु पर्यो। जस्तो 400 केबिएकोले चाहिँ त्यसले बढी एमाउन्ट अफ इलेक्ट्रिसिटी सेल गर्न सक्छ, फेरि त्यसमा 132 मात्रै भयो भने त्यसले कम एमाउन्ट इलेक्ट्रिसिटी सेल गर्न सक्ने भएको भएर त्यो ट्रान्समिसन लाइनको पनि क्षमता वृद्धि हुँदै जान्छ रिजनल इन्टरकनेक्सन हुने बित्तिकै। सो यस्तो यस्तो कुराहरू चाहिँ लेख्नुपर्ने हुन्छ यसमा र यस्तै खालको कन्सेप्ट हो यो। यसमा यो साउथ एसियन रिजन इन्टरकनेक्सन सारी नेटवर्कहरूको कुरा आउँछ। सो यस्तै यस्तै हो है त साथीहरू। यसो केही बुझ्नुभयो यसबाट?
जस्तो देश देशको बिचमा नेटवर्क कनेक्ट, यो बढी विदेशी कन्ट्रीहरूमा चाहिँ बढी छ कि, जस्तो युरोपियन कन्ट्रिजहरूमा चाहिँ यस्तो खालको चाहिँ सिस्टमहरू, रिजनल इन्टरकनेक्सनहरू। ल, अब यसो हेर्दै जाउँ है त के के भन्छ। जस्तो नेपालको इलेक्ट्रिसिटी ग्रिड चाहिँ increasingly integrated into regional and sub regional network, particularly through the connection between India and China. अब चाइनासँग त कनेक्टेड भएको छैन, हामी कन्सेप्ट मात्रै हो, तर इन्डियासँग चाहिँ कनेक्टेड भएको छ होइन। हामीले चाइनासँग चाहिँ यो केरुङ रसुवागढी नेटवर्कबाट चाहिँ सेल गर्न खोजिरहेको छौँ इलेक्ट्रिसिटी। त्यसको लागि चाहिँ इन्फ्रास्ट्रक्चर अन the कन्स्ट्रक्सनको कुरा छ, तर कन्सेप्ट चाहिँ हो, पेपर वर्क चाहिँ हो। फेरि this interconnection aim to enhance the energy security. अब यो इन्टरकनेक्सन हुँदाखेरि चाहिँ देश देशको बिचमा इन्टरकनेक्सन लाइनहरू बन्दाखेरि चाहिँ यसले इनर्जी सेक्युरिटी दिन्छ होइन। अझ इनर्जी सेक्युरिटी भनेको जस्तो लाइनहरू चाहिँ थेफ्ट भएर नचोर्ने है, त्यो खालको चाहिँ सेक्योर गर्ने भयो। किनभने उसले चाइनाले मानिलियो यति इलेक्ट्रिसिटी तिमीहरूकोमा आयो भन्ने बित्तिकै अथवा हामीले यति पठायौँ भन्ने बित्तिकै त्यसमा लिकेजहरू छ भने चाइनाले को पार्टले हेर्ने हो नि त कि हामीकोमा आउँदाखेरि यति आएन भनेर, त्यसले चाहिँ इनर्जी सेक्युरिटीलाई अझ बढाउँदैन गयो नि त। अर्को फेसिलिटेट पावर ट्रेड हुन पायो होइन। जस्तो नेपालले चाहिँ आफ्नो इलेक्ट्रिसिटीलाई उता पठाउन सक्यो अथवा चाइनाले चाहिँ नेपालतिर ल्याउन सक्यो, सो त्यसले पावर ट्रेडलाई बढायो होइन, विद्युत व्यापारलाई होइन। Enable integration of renewable energy source. अब त्यसबाहेक अब रिन्युएबल इनर्जी सोर्सेस मानिलिउँ विन्डबाट सोलरबाट इलेक्ट्रिसिटी निकालिएको छ भने त्यसलाई ग्रिडमा कनेक्टेड गरियो भने त्यसले चाहिँ अझ त्यो ग्रिडमा कनेक्ट भएको इलेक्ट्रिसिटीलाई हामीले बेच्न सक्यौँ होइन, ट्रेड गर्न सक्यौँ। सो यसले चाहिँ रिजनल अथवा इन्टिग्रेसन अफ रिन्युएबल इनर्जीलाई पनि बढाउँदै लाने भयो। जस्तो नेपाल इन्डियाको हेरौँ भने अहिले पनि नेपालमा चाहिँ नेपाल इन्डियाको बिचमा ढल्केबर मुजफ्फरपुर लाइन चाहिँ 400 केभी अलरेडी इन्स्टल भएर सञ्चालनमा भइरहेको छ। त्यसभन्दा बाहेक चाहिँ अन्य विभिन्न खालका चाहिँ लाइनहरू चाहिँ बन्ने क्रममा छन् है। यो न्यु बुटोलदेखि चाहिँ यो यतापट्टि एउटा लाइन बन्दैछ, त्यस्तै गरेर तपाईँको नेपालगञ्ज साइडबाट एउटा कनेक्सन बन्दैछ, त्यसै गरेर अर्को वीरगञ्ज साइडबाट बन्दैछ रक्सोलको लाइनमा होइन। त्यसै गरेर चाहिँ यो विभिन्न इन्डियासँग कनेक्ट भएको बोर्डर सेक्टरबाट चाहिँ हाम्रो इलेक्ट्रिसिटी सेल गर्नको लागि चाहिँ नेटवर्क लाइनहरू, ट्रान्समिसन लाइनहरू अन्डर कन्स्ट्रक्सन छ, जुन चाहिँ दुईवटा देशको बिचमा कनेक्टेड छन् है। जस्तो नेपाल इन्डियाको बिचमा सेभरल इन्टरकनेक्सन प्रोजेक्ट्सहरू अन्डर वे छन् इन्डिया र नेपालको बिचमा, allowing the Nepal to access the reliable electricity from India. इन्डियाबाट हामीले लिएर आउन सक्यौँ पार्टिकुलरली पिक डिमान्ड पिरियडमा। And this project also have the way of integrating renewable energy sources like hydro power from Nepal into the Indian grid. अब हामीले त्यसै गरी नेपालमा भएको हाइड्रो पावरकोलाई चाहिँ फेरि इन्डियाको ग्रिडमा लान सक्छौँ है। यसरी इन्टरकनेक्सन गर्नको निम्ति यो नेटवर्कहरू बनेको छ। त्यसै नेपाल चाइनाको बिचमा पनि यो अन्डर कन्स्ट्रक्सन्सहरू छन् र यसमा चाहिँ भोलि यस्तो एउटा अलिकति समस्या चाहिँ के छ भन्दाखेरि साथीहरूलाई मैले तपाईँहरूलाई भन्नै पर्ने हुन्छ, हाम्रोमा भू राजनीति अहिले मैले भनेको थिएँ जियो पोलिटिकल कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूले पनि सुन्नु भएको होला यो कुरा। जस्तो इन्डियाले चाहिँ चाइनिजको लगानीको हाइड्रो पावर प्लान्टबाट बत्ती किन्न खोज्दैन साथीहरू है। उसले चाहिँ फेरि इन्डियाले चाइनाले जुन लगानी गरेर बनाएको छ त्यो वाला हाइड्रो पावर उसले युजै गर्न खोज्दैन क्या, त्यो आफूले लिँदै लिन। त्यस्तो समस्या हामीसँग छ कि यो भू राजनीतिक समस्या। जस्तो अहिले चाइनिज कम्पनीले बनाइरहेको हाइड्रो भनेको यो त्रिशुली 3B हो है, त्यो कन्स्ट्रक्सनमा छ। मर्स्याङदी तपाईँलाई थाहा छ चाइनिजले बनाइदिएको छ होइन, चाइनिजको ऊ छ, त्यसमा डिजाइनहरू छ अथवा उनीहरूले चाहिँ टेक्निकल बनाइदिएको छ। त्यसरी चाहिँ त्यहाँबाट निस्केको इलेक्ट्रिसिटी इन्डियाले युज गर्न चाहन्न कि, त्यही भएर इन्डियाले चाहिँ आफैले चाहिँ हाम्रोमा बनाउन खोजिरहेछ नि त। जस्तो अरुण तेस्रो छ नि, त्यो इन्डियन लगानी छ नि त्यहाँ। त्यसरी चाहिँ त्यस्तो खालको भू राजनीतिक छ नेपालमा। त्यही भएर नेपालले दुइटैतिर ट्रेड गर्न सक्नुपर्छ, चाइनातिर पनि ट्रेड गर्न सक्नुपर्छ, इन्डियातिर पनि ट्रेड गर्न सक्नुपर्छ। त्यो भएको खण्डमा चाइनिज लगानी बेला चाइनिजतिर सेल गर्न पाइयो, इन्डियन लगानी बेला इन्डियातिर सेल गर्न पाइयो नि त। नत्र भने चाहिँ फेरि हाम्रो इलेक्ट्रिसिटी खेरामा जान्छ। सो यस्तो खालको पोलिटिकल सिनारियो छ। अब यो फेरि यस्तो समस्या आयो भने भोलि यसको समाधान गर्ने पनि पोलिटिकल सिनारियोले नै गर्न सक्नुपर्छ कि राजनीतिक रूपमा। त्यो त माथिको लेभलमा हो नि त, त्यो तपाईँहरूलाई पनि थाहा छ नि त। जस्तो इन्डिया चाइनाले बनाएको एयरपोर्टमा इन्डियाको प्लेन ल्यान्ड हुन्न नि त। त्यस्तै खालको चाहिँ यो यता पावरतिर पनि छ क्या है। बुझ्नुभयो मैले भनेको यो कुरा? तर यो कुरा फेरि बुझ्नु मात्रै हो, इक्जाममा चाहिँ नलेख्नु है।
बुझेँ सर।
जस्तो इन्डियाले चाहिँ चाइनाले बनाएको यस्तो भनेर नलेख्नु होला। यसो मैले बुझ्नको लागि यसो भनेको मात्रै हो। यो एउटा समस्याको रूपमा चाहिँ छ क्या नेपालमा है। अब अर्को साउथ एसियन पावर पुलको कुरा गरौँ है त। जस्तो पावर पुलको कुरा गर्दाखेरि चाहिँ यो रिजनल इन्टिग्रेसनको कुरामा चाहिँ establish on South Asian power pool could further enhance regional grid connectivity गर्न सकियो। पावर पुल बन्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा जाली जस्तो नेटवर्क भयो नि त होइन। जाली जस्तोमा जस्तो नेपाल, त्यस पछाडि भुटान, त्यस पछाडि बङ्गलादेश, इन्डिया, यो बिबिआइएन हुन्छ नि, ठ्याक्ककै माथिपट्टि एउटा चार पाटे जाली जस्तो बन्यो भने त्यहाँबाट नेपालको इलेक्ट्रिसिटी भुटान लान पाइयो, बङ्गलादेश लान पाइयो। कहाँको बाटो भन्दा इन्डियाको बाटो होला अथवा भुटानको बाटो होला, त्यस्तो खालको है। Power pool, establish of South Asian power pool could further enhance the regional grid connectivity गर्न सकियो, क्रस बोर्डर पावर ट्रेड गर्न सकियो र रिसोर्स सेयरिङ गर्न सकियो। अर्को सब रिजनल इन्टरकनेक्सन बिबिआइएन होइन, जस्तो त्यसमा चाहिँ बिबिआइएन सब रिजनभित्रको होइन, यो बङ्गलादेश, भुटान, इन्डिया र नेपालको रिजनको भित्रको सब रिजनमा चाहिँ जस्तो Bangladesh, Bhutan, North India, South North region, east region of India. अब यसमा फेरि बेङ्गलोरसम्म पुगेन भन्न खोजेँ, नर्थ इस्ट रिजन भनेको बुझ्नुभयो होला। हामीले नेटवर्क बनाउँदाखेरि छोटो बाटो हेऱ्यौँ, अब बेङ्गलोर अथवा मुम्बई त तलपट्टि छ, त्यहाँनिर त बनाउन सकिँदैन नेटवर्क बनाउँदाखेरि। Nepal is also focusing on improving energy connectivity through the regional interconnection गरेर त्यसको त potential for power trade with the BBIN sub रिजनको बिचमा। अब बेनिफिट अफ इन्टरकनेक्सन चाहिँ के के छ? त्यसरी रिजनल इन्टिग्रेसन बनाउँदाखेरि चाहिँ के फाइदा छ भन्दाखेरि इनर्जी सेक्युरिटी दिन्छ। त्यो भनेको कस्तो भन्दाखेरि एनर्जी सेक्युरिटीको अर्को मिनिङ चाहिँ फेरि कस्तो हुन्छ भन्दाखेरि हामीलाई चाहिएको इनर्जी हामीसँग फिल भयो नि त। अब जस्तो हामीसँग भोलि पावरै सकियो अथवा हामीले निकालेको ड्राई सिजनमा हामीसँग कम पावर भने हामीले अर्को देशबाट लिएर आउन सक्यौँ नि त, त्यसले त हाम्रो सेक्युरिटीको रूपमा दियो नि त, ब्याकअपको रूपमा दियो। त्यो भन्न खोज्यो interconnection provide the backup power source, mitigating the risk of power outage अथवा ensuring the more reliable electricity supply चाहिँ आयो। एउटा चाहिँ यसको फाइदा यो छ। अर्को पावर ट्रेड पनि भयो, जस्तो हामीसँग भएको इलेक्ट्रिसिटी छ भने त्यसलाई सेल गर्न पायो र हामीले त्यहाँबाट पैसा निकाल्न पायो। Interconnection, regional interconnection enable the exchange of electricity between the countries, potentially benefiting both surplus and deficient region. अब जोसँग बढी छ उसले चाहिँ सेल गर्न पायो, डिफिसियन्ट रिजनले चाहिँ फेरि ब्याक गर्न आयो। अब रिन्युएबल इनर्जीलाई पनि इन्टरकनेक्सन गर्न सकियो। त भन्न खोजेको क्रस बोर्डर चाहिँ इन्टरकनेक्सनले यो रिन्युएबल सोर्सेस हाइड्रो पावर अथवा विन्ड पावरलाई चाहिँ रिजनल ग्रिडमा जोड्न सकियो। हामीसँग विन्ड पावर छ, त्यसबाट हामीले निकाल्यौँ, त्यो निकालेको इलेक्ट्रिसिटीलाई हामीले अर्को देशमा सेल गर्न पायौँ, बङ्गलादेशमा होला, भुटानमा होला, त्यसरी चाहिँ सेल गर्न पायौँ। त्यो पनि यसको फाइदा छ। अनि अर्को benefit of interconnection, regional interconnection भनेको कस्ट रिडक्सन हो। कस्ट रिडक्सन भनेको कस्तो भन्दाखेरि अब नेटवर्क बनाइराख्नु परेन तपाईँहरूले होइन, त्यसमा अलरेडी बनेको नेटवर्कलाई नै युज गर्न सक्ने भएको भएर नयाँ नयाँ ट्रान्समिसन लाइनहरू बनाइराख्नु परेन। अथवा यदि मान्नु तपाईँको सबै पावर चाहिँ हामीले पूर्व रिजनबाट गरिराख्यो भने हामीले पश्चिममा चाहिँ इन्टरकनेक्सन लाइन बनाउनु परेन नि त। हामीले कोशीको रिजनबाट भुटान, बङ्गलादेश, इन्डियाको लागि जोड्न खोजिरहेछौँ भने हामीले अब धनगढीमा, कञ्चनपुरमा चाहिँ फेरि त्यो इन्टरकनेक्सन अर्को देश इन्डियासँग अर्को ट्रान्समिसन लाइन बनाइराख्नु परेन, त्यो चाहिँ हो होइन। Regional interconnection can lead to more efficient use of power generation resources, potentially reducing energy cost है। अब च्यालेन्जेस चाहिँ के कस्ता छन् भन्ने कुरा हेरौँ है त। बुझ्नुभयो? अलि छिटो बोलेको त छैन नि म।
ठिक छ सर, बुझिएछ।
यस्तै हो साथीहरू। अब यसमा यो रिजनल इन्टरकनेक्सनमा यसरी नै हेर्नु होला। यो विभिन्न देशको बिचमा कनेक्ट गर्ने, विभिन्न देशमा पनि अब हामीहरू नेपाल चाहिँ कनेक्ट नियर बाई बोर्डर भएको चारवटा देश छ। अब जस्तो भुटान, बङ्गलादेश, इन्डिया र चाइना, यिनीहरूसँग चाहिँ सेल गर्ने। तर नेपालको फ्युचर प्लानमा चाहिँ श्रीलङ्कासँग पनि छ है। श्रीलङ्कासँग चाहिँ यो फेरि अन्डरग्राउन्ड केबल नेटवर्क जुन चाहिँ छ त्यसलाई युज गर्ने कुरा छ है। त्यो हामीले बनाउने होइन, अलरेडी स्ट्रक्चरमा छन्, त्यसलाई चाहिँ युज गरेर त्यहाँबाट इलेक्ट्रिसिटी सेल गर्ने। अहिले पनि हामीले बङ्गलादेशसँग इलेक्ट्रिसिटी गर्दाखेरि चाहिँ हामीले बनाएको होइन नि त, त्यो त इन्डियाको फेसिलिटिजलाई युज गरे हो नि त। So a kind of regional integration चाहिँ सुरु भइसकेको छ कि त्यो बङ्गलादेशसँग सेल गर्दाखेरि। अब अर्को यो टेक्निकल यसमा च्यालेन्ज चाहिँ के के छ भन्दाखेरि टेक्निकल कम्प्याटिबिलिटी छ। जस्तो ensuring that different grid system चाहिँ छन् नि त त्यहाँनिर होइन। इन्डियाको एउटा ग्रिड सिस्टम होला, हाम्रो एउटा ग्रिड सिस्टम होला, फेरि बङ्गलादेशको अर्को ग्रिड सिस्टम होला। त्यसलाई त हामीले इन्टिग्रेट गरेर जोड्नु पऱ्यो नि त होइन। यहाँबाट सप्लाई गरेको इलेक्ट्रिसिटी इन्डियामा कुनै के अरे सब स्टेसनमा गएर त्यो इलेक्ट्रिसिटी स्टेप त अप गर्नु पर्ला, फेरि अर्को सब स्टेसनमा गएर स्टेप डाउन गर्नु पर्ला। हो त्यो मिल्न त फेरि ग्रिड सिस्टम पनि त मिलेको हुनु पऱ्यो नि त। त्यो एउटा टेक्निकल च्यालेन्ज चाहिँ छ कि फेरि बङ्गलादेशमा गएर स्टेप डाउन गर्नु पर्ला युज गर्ने ठाउँमा गएर होइन। अब त्यसको लागि चाहिँ यहाँको ग्रिड सिस्टम र बङ्गलादेशको ग्रिड सिस्टम अथवा भुटानको ग्रिड सिस्टम चाहिँ मिलेको हुनु पर्यो है, अथवा सिमलेसली इन्टिग्रेटेड भएको हुन सक्नु पर्यो कि। त्यो चाहिँ एउटा टेक्निकल च्यालेन्ज छ। अर्को रेगुलेटरी हार्मोनाइजेसन पनि छ। र विभिन्न देशका चाहिँ आफ्नो रेगुलेटरी स्ट्यान्डर्ड्स हुन सक्छन्, उनीहरू फ्रिक्वेन्सीको, भोल्टेजकोदेखि लिएर सबै स्ट्यान्डर्ड्स हुनु। अब यो चाहिँ फेरि सेम हुनु पर्यो होइन। Coordinating regulations for cross border power trade चाहिँ कम्प्लेक्स कुरा हो।
त्यसबाहेक चाहिँ नेसनल रेगुलेटरी हुन्छन्, राष्ट्रिय रेगुलेसन्सहरू हुन्छन्, तिनीहरूको बिचमा हार्मोनाइज हुनु पऱ्यो। नेपालको जुन नीति छ विद्युतको, त्यो चाहिँ बङ्गलादेशको नीतिसँग नमिल्न सक्छ, तर इन्टरकनेक्सन नेटवर्क गर्दाखेरि चाहिँ त्यो चाहिँ मिलेको हुनु पऱ्यो, हार्मोनाइज भएको हुनु पऱ्यो। अर्को कस्ट रिकभरी पनि हुनु पऱ्यो। फेरि अब कस्ट रिकभरीमा चाहिँ यो फेरि हामीले सेल गरेको इलेक्ट्रिसिटीले चाहिँ फाइदा पनि निक्लिनु पऱ्यो होइन, फेयर। अनि अर्को फाइदा मात्रै नभएको भएर त्यो विद्युत व्यापारमा सबभन्दा च्यालेन्जको कुरा चाहिँ यो फेरि बत्तीको हिसाबको कुरा पनि हो कि ठ्याक्कै real time actual accounting system चाहिँ एकदमै मजबुत हुनुपर्छ कि कति चाहिँ सेल गरेको थियो, कति चाहिँ निकालेको थियो, कुन टाइममा कुन दर रेटमा भन्ने कुरा हुन्छ नि त। सो त्यही भएको भएर यो चाहिँ determining fair and equitable mechanism for the recovery of ट्रान्समिसनको, अनि अर्को ट्रान्समिसन कस्ट पनि भयो होइन। ट्रान्समिसन कस्टको त व्हिलिङ चार्ज जुन हुन्छ त्यसको चाहिँ फेरि कस्टहरू निकाल्न सक्नु पऱ्यो, त्यही भएर फेयर इक्विटेबल मेकानिजम पनि च्यालेन्ज छ। सो यस्तो खालको च्यालेन्ज छ। त्यसबाहेक अर्को टेक्निकल च्यालेन्जेसहरू त अब भइ नै हाल्ने भयो अफकोर्स है। अब अर्को Nepal relies on the Indian import to meet the demand, specially during the dry सिजनमा चाहिँ हाम्रो हाइड्रो जेनेरेसन लो भएको भएर हामीले चाहिँ यो इन्डियासँग चाहिँ गर्न परिरहेको छ। Completion of and upgrade of Dhalkebar Muzaffarpur line, अहिले जुन 400 केभिएमा इन्टरकनेक्सन छ त्यसले चाहिँ हामीलाई लोड सेडिङदेखि लिएर अहिलेको सिचुएसनमा ड्राई सिजनमा चाहिँ हामीलाई चाहिएको पावर दिइरहेको छ। Electricity can be transmitted by the Indian cross-border transmission line with several more interconnection planned for the near future and another interconnection with China from the north. अब नर्थमा चाहिँ चाइनासँग कनेक्सनको कुरा छ। In its annual report, NEA stated that there are several ongoing interconnection projects चाहिँ इन्डिया, चाइना र चाइना नेपालको बिचमा बनिरहेको छ भनेर एनईले भनिरहेको छ। This project will enable the Nepal to access the reliable electricity from its neighbors to manage the excess demand. हामीलाई चाहिँ चाहिएको चाहिँ हामीसँग भएको एक्सेस इलेक्ट्रिसिटी पनि सेल गऱ्यौँ भने डिमान्ड एक्सेस भएको बेलामा त्यो चाहिँ नेबर्सबाट लिएर आउन सक्यौँ। In extreme events, cross-border power trade will ensure that the power grids remain stable and citizen won't suffer any power loss. होइन? However, with the higher emphasis on the clean energy transition, Nepal has several advantages. India is under pressure to transit. अब इन्डिया चाहिँ बढी कोल डोमिनेन्ट हो साथीहरू, हामीलाई थाहा छ। त्यही भएको भएर कोल चाहिँ फेरि यो नन रिन्युएबल इनर्जी सोर्स भएको भएर इन्डियालाई चाहिँ अलिकति चाहिँ प्रेसरमा चाहिँ इन्डिया कसरी छ भन्दाखेरि coal thermal power plant coal भनौँ न पार्टिकुलर कोललाई चाहिँ उसले विस्थापित गर्न खोजिरहेको छ कि त्यही भएर हामीसँग इलेक्ट्रिसिटी हुने हो भने हाइड्रोलाई इलेक्ट्रिसिटी हुने हो भने मजाले इन्डियासँग सेल गर्न सकिन्छ है। And energy prices are increasing across the globe. ग्लोबमा चाहिँ अब इनर्जी बढिरहेको छ। Meanwhile Nepal with its existing hydro power electricity and immense potential for solar generation could complement the power requirement of its two large neighbors through interconnections भनेर हामीले एउटा कन्क्लुजन टाइप निकाल्न सक्छौँ है त। यही हो साथीहरू, के कति बुझ्नुभयो यसमा? त्यसै हो, यहाँ यिनै पोइन्टहरूबाट चाहिँ एउटा कन्क्लुजन निकाल्यौँ हामीले है त। बुझ्नुभयो कि नै?
बुझ्यो सर।
कमेन्टमा कसैले के लेख्नु भएको छ? अब नभए चाहिँ अब साथीहरू ग्रुप ए को पार्ट मैले मेरो जिम्मेमा लिएको भनेको एन मैले पढाएँ, त्यस्तै गरेर मैले 2 चाहिँ मैले पढाइनँ है, 3 मैले पढाएँ, डेभलपमेन्ट, 4 म्यानेजमेन्ट, 5 को चाहिँ यो। अब मैले कतिपय यहाँनिर मेकानिकलको साथीहरूलाई पढाएँ होला, कति प्रशासन पनि हुनुहुन्थ्यो होला, कति इलेक्ट्रिकल पनि हुनुहुन्थ्यो होला। मैले आफूले सकेको बुझ्ने बुझाउने प्रयास चाहिँ मैले तपाईँलाई गरेको थिएँ। अब कहिलेकाहीँ नोटमा त्रुटिहरू पनि हुन सक्छन् है। के कति बुझ्नुभयो पनि यसो तपाईँहरूको फिडब्याक सुनौँ, अनि नभए चाहिँ अब अल the best पनि भन्नुपर्ने हुन्छ कतिपय साथीहरूलाई। मेकानिकलको त एक दुईवटा क्लास बाँकी नै छ है।
सर। सर।
हजुर,
त्यो बाँकी क्लास चाहिँ कहिले हुने हो सर? अब त नजिक आइसक्यो।
अब गराउने भोलि नै गराउने नि, किन रोकिराख्नु, भोलि पर्सिमै गराएर सकाम न।
त्यही त।
अब त्यो इक्जाम आउन लागिसक्यो, कति क्लास
त्यही त सर, रिभिजन पनि गर्नुपर्छ कि त्यही भएर।
त्यही त। अब धेरै पनि होइन, अब त्यो क्लास मात्रै, अब तपाईँहरू इन्जिनियरै हो, त्यस पछाडि अलिअलि कुरा त आफै पनि पढ्न पनि सक्नुहुन्छ। अब त्यसमा अलिअलि थोरै त्यो डिसी मोटरहरूदेखि लिएर अनि यो आइएम इन्डस्ट्रियल इन्जिनियरिङमा पनि थोरै थोरै हेर्नुपर्ने हुन्छ है त, बुझ्नुभयो नि।
बुझेँ।
अहिले हामी मेकानिकलको मात्रै हो, अरू साथीहरू त कहिल्यै बोल्नु भएन त के हो?
के हुनुहुन्न र अरू? मलाई फेरि अलिकति इन्टरेक्सन भएर पढ्न चाहिँ मजा लाग्छ जस्तो लाग्छ। यो अनलाइनमा यत्तिकै बसेरै सुन्यो भने त के नै मजा हुन्छ जस्तो लाग्छ।
सर, एउटा क्वेसन थियो।
भन्नु न।
अहिले हामीले various sources of energy trends भनेर पढ्यौँ नि, होइन सर?
हजुर।
अनि यो recent trends in power sector reform भन्ने एउटा टपिक छ हाम्रो च्याप्टर 2मा। त्यसमा चाहिँ यो डिफ्रेन्सहरू कसरी हुन्छ सर? यसमा पावर सेक्टर रिफर्मको रिसेन्ट ट्रेन्डहरूमा के लेख्न सकिन्छ?
ए, च्याप्टर 2मा recent trends in power sector reforms भन्ने रहेछ है।
हजुर।
त्यो चाहिँ हाम्रो सुबोध सरले पढाउनु भयो।
हजुर, सुभाष सरले पढाउनु त भएको, अहिले चाहिँ यसो सोच्दाखेरि केही आइडिया आएन सर। अनि
ए अँ, अब यो चाहिँ फेरि अर्कोतिरको कुरा हो क्या। यो कस्तो भन्दाखेरि चाहिँ अब यसमा चाहिँ तपाईँको पावर सेक्टर को चाहिँ रिफर्मको कुरा गर्दाखेरि चाहिँ यो अहिले हामीले
यो
युज गरिरहेको
स्ट्रक्चरिङको पनि कुरा गर्नुभएको थियो क्या हो एकचोटि त?
के को कुरा गर्नुभएको थियो अरे?
रिस्ट्रक्चरिङको पनि कुरा गर्नुभएको थियो कि एकचोटि?
होइन, रिस्ट्रक्चर 2.4 भयो, एनए रिस्ट्रक्चर फेडरल कन्टेक्स्टको कुरा भयो। तर रिसेन्ट ट्रेन्ड्स इन पावर सेक्टरको चाहिँ रिफर्ममा चाहिँ फेरि अलिकति चाहिँ यो रिस्ट्रक्चरिङको कुरा चाहिँ बरु तलतिरको कन्सेप्ट भयो, तर पावर सेक्टर रिफर्म भन्दाखेरि चाहिँ फेरि अलिकति बढी यो ट्रान्समिसन लाइन के ट्रान्समिसन अनि त्यस्तो डिस्ट्रिब्युसन जेनेरेसनको चाहिँ छुट्टा छुट्टै गराउने कुराहरूदेखि लिएर अहिलेको चाहिँ फेरि सिनारीमा यो इनर्जीमा युज गर्दाखेरि चाहिँ बढी यो के अरे ट्रेडिसनल फ्युल्सहरूबाट चाहिँ अब हामी चाहिँ बढी यो इलेक्ट्रिक सेक्टरतिर जानुपर्छ भन्ने खालको कन्सेप्टहरू चाहिँ हो कि। ट्रेडिसनल फ्युल र कमर्सियल फ्युलमा पनि अझ रिन्युएबल इनर्जीलाई चाहिँ बढी युज गर्ने खालको कुराहरू हो। अनि अब अरू चाहिँ यसमा अब रिफर्म फेरि स्ट्रक्चर रिफर्म हेर्नुहुन्छ भने फेरि एनइएको अथवा चाहिँ पावर सेक्टरको चाहिँ फेरि यो के अरे अस्ति हामीले पढेको थियौँ नि, यो जेनेरेसन सेक्टर, ट्रान्समिसन सेक्टर अनि डिस्ट्रिब्युसन सेक्टर चाहिँ फेरि कम्पिटेटिभहरू हुनुपर्छ। त्यसमा चाहिँ एउटै सेक्टर नभइकन छुट्टा छुट्टै सेक्टरले छुट्टा छुट्टै कामहरू गर्नुपर्छ। त्यसमा चाहिँ म कुनै कन्ज्युमर भयो भने मैले एउटा बी भन्ने कम्पनीको ट्रान्समिसन लाइन युज गरेर ए भन्ने कम्पनीको बत्तीलाई युज गरेर अनि सी भन्ने डिस्ट्रिब्युसन कम्पनीबाट इलेक्ट्रिसिटी निकाल्न पाउनुपर्छ भन्ने खालको कन्सेप्ट चाहिँ यो रिफर्मतिर आइरहेको छ कि। अब त्यो अहिले नेपालमा त एएए छ नि त, जस्तै एनइएले निकाल्यो, एनइएको ट्रान्समिसन लाइन एनइएको डिस्ट्रिब्युसन सेन्टरबाट मैले निकाल्ने, त त्यो नमात्र नभइकन एउटाको डिस्ट्रिब्युसन लाइन युज गरेर अर्कोको ट्रान्समिसन लाइन युज गरेर अर्कोको पावर लिन सक्ने खालको यो कन्सेप्ट पनि हो। त्यही भएर अब यसमा चाहिँ सरले कसरी के के पढाउनु भयो त्यो चाहिँ सरको नोटहरूबाट हेर्नु न है।
हुन्छ सर। अनि इलेक्ट्रिसिटी कन्जेसन भन्ने टर्म चाहिँ के हो सर?
कन्जेसन?
हजुर।
कन्जेसन चाहिँ फेरि कस्तो भन्दाखेरि अब एकै ठाउँमा चाहिँ बढी हाइड्रो पावरहरू हुँदाखेरि चाहिँ त्यहाँबाट हामीले इलेक्ट्रिसिटी इभ्याकुएसन गर्नको निम्ति पर्याप्त ट्रान्समिसन लाइनहरू नबनेको खण्डमा त्यो निकालेर ल्याउन सक्दैनौँ कि त्यो एकै ठाउँमा बढी थुप्रियो भने त्यो कन्जेसन हुने एउटा नेपालमा चाहिँ यो उसमा भएको थियो कि जस्तो यो मर्स्याङ्दी करिडोरमा चाहिँ एकैचोटि धेरै हाइड्रो पावर बन्दाखेरि त्यहाँको ट्रान्समिसन लाइनले धान्न सकेको थिएन कि त्यो एउटा केस त्यस्तो खालको कन्जेसन भनेको एकै ठाउँमा धेरै हाइड्रोहरू हुँदाखेरि ट्रान्समिसन लाइनको क्यापेसिटीभन्दा बढी भयो क्या, त्यस्तो खालको कन्जेसन हुन्छ।
सर।
ओके विनोदजी के छ?
हुन्छ सर।
अब केही छ भने भनौँ। अब ऐन कानुनहरू पढिसक्नुभयो होला, मैले ऐन पढाएको थिएँ नि, त्यहाँबाट चाहिँ अलिकति रिक्सै लिएर पढेको थियौँ हामीले है कतिवटा कुराहरू।
एन कानुन त पढियो कि सर?
त्यो
हजुर।
तर इङ्ग्लिस नेपाली दुईटा गरेर पढ्दाखेरि अब इङ्ग्लिसमा क्वेसन सोध्ने भइसकेपछि नेपालीमा पढिन्छ, अनि फेरि क्वेसन चाहिँ अलिक
होइन, एनको त नेपालीमै लेख्नु होला एन्सर, क्वेसन चाहिँ इङ्ग्लिसमा आए पनि।
हो। त्यही त, फेरि अलिक भित्री भित्री अलि ऊ सोधिदियो भने, वर्ड्सहरू सोधिदियो भने अलिक बुझ्नलाई गाह्रो हुन्छ कि भन्ने कुरा हो।
ए त्यो त त्यति धेरै सोधेन, त्यस्तो डिप बुझिहाल्नुहुन्छ नि, हामीले नेपाली बुझ्न सकिहाल्छ नि, त्यसलाई नआत्तिनुहोस्।
अब इङ्ग्लिसमा एन पढ्न गाह्रो छ हेर्नुहोस् रमनजी।
इङ्ग्लिसमा त गाह्रो छ सर, इङ्ग्लिसमा अलिक गाह्रो छ। फेरि इङ्ग्लिसमा क्वेसन बुझ्नलाई चाहिँ अलिक गाह्रो रहेछ कि, एन्सर चाहिँ बुझ्न सकिन्छ, क्वेसन चाहिँ।
हो अँ त्यही त। अनि ऐन कानुनको भइहाल्यो, त्यो म्यानेजमेन्टहरूको हेर्नुभयो नि, सिपिएम पटहरूको पर्टिकुलर डिफ्रेन्सहरू आउन सक्ने, अनि त्यो आइआरआरहरूबाट त एउटा क्वेसन सोध्छ सोध्छ है, त्यो एनपिपी आइआरआरहरू अनि पेब्याक पिरियडहरू चाहिँ त्यो हेर्नु भएको नि।
अँ। त्यसको सर त्यो हेरेछ, हेर्न चाहिँ त्यसको न्युमेरिकल त सोध्दैन होला नि सर, के के न्युमेरिकल थियो कि सोध्छ?
न्युमेरिकल त सोधेको छैन, न्युमेरिकल सोधेको छैन। बरु मेकानिकलका साथीहरूलाई चाहिँ उता इन्जिनियर के अरे इकोनोमिक्समा चाहिँ न्युमेरिकल सोधेको थियो है, उता सङमा चाहिँ त्यो सिम्पल खालको न्युमेरिकल जुन फर्मुला लाउने मात्रै A naught upon one plus आईको power one भन्ने त्यो फर्मुला छ नि, तिनीहरू लाउने थियो खालको चाहिँ क्वेसन सोधेको थियो एकचोटि। तर यतातिर चाहिँ एनइएको पार्टमा चाहिँ त्यस्तो न्युमेरिकल चाहिँ सोधेको छैन। तर कस्तो सोध्छ भन्दाखेरि आइआरआर मेथड भनेको के हो, त्यहाँबाट कसरी निकाल्न सकिन्छ भन्ने खालको त्यसमा डेफिनेसन लेख्नु, फर्मुला लेख्नु, त्यस पछाडि अनि यो एउटा सिनारीयो थियो नि त्यसमा एमपिबी
अँ। त्यो त्यो डिसिजन, त्यो त डिसिजनहरू लेखिदिँदा भइहाल्छ होला नि सर।
डिसिजनहरू के जस्तो बिसीको value equals to one, BC value greater than one, त्यो होला डिसिजन्सहरू लेख्नु होला, त्यसरी गर्ने।
अँ अँ।
फर्मुला चाहिँ लेख्नु होला, जस्तो एनपिपीको आयो भने ए नटको पनि त्यो थियो नि यो फर्मुला समेसन होला, त्यो होला लेख्नुपर्ने हुन्छ। एएन अपन वान प्लस आईको पावर एन होला कि।
एनपिबीको सर।
त्यसो भए आइआरआर भनेको चाहिँ अब इन्ट्रेस्ट रेट चाहिँ के अरे रेट अफ रिटर्न चाहिँ तपाईँको जुनले चाहिँ एनपिपीको भ्यालु इक्वल टु जिरो बनाउँछ भन्ने थियो नि आइआरआर, त्यहाँबाट चाहिँ त्यो एउटा ब्रेक इभन इन्ट्रेस्ट हो कि इन्टरनल रेट अफ रिटर्न भनेको।
एनपिबी।
अनि अर्को चाहिँ एफआइआरआर र अर्को इआइआरआर भन्ने हेर्नुभयो किन, जस्तो एउटा फाइनेन्सियल
त्यो हेरेँ सर, फाइनेन्स र इकोनोमिक हो।
इकोनोमी, जस्तो फाइनेन्सियलले चाहिँ आर्थिक पक्ष मात्रै हेर्छ, इकोनोमिकले चाहिँ फेरि ओभरअल हेर्छ कि है,
दुइटा दुइटा हेर्ने हो।
ओभरअल कुरा हेर्छ, अनि त्यो हेर्नु होला। अनि त्यस पछाडि अब अर्को म्यानेजमेन्टमा चाहिँ अब यो कोअर्डिनेसन, कोअपरेसन, जस्तो समन्वय गर्ने भनेको दुईवटा कम्पनी के अरे पार्टीको बिचमा समन्वय गर्ने कुराहरू हो। कन्ट्रोल भन्ने कुरा फेरि कस्तो हुन्छ भने स्ट्यान्डर्ड जे छ, कन्ट्रोलमा जहिले पनि स्ट्यान्डर्ड शब्द आउँछ, स्ट्यान्डर्ड जे छ त्यो अनुसारको हुनु पर्यो, भएन भने त्यसलाई चेन्ज गर्ने, त्यो चाहिँ कन्ट्रोल हो है, त्यो चाहिँ फरक छ। जस्तो कोअर्डिनेसन चाहिँ कोअपरेसन गर्ने कुरामा आयो पार्टिकुलरली अब काम गर्नको लागि, कन्ट्रोल भनेको चाहिँ हुनुपर्ने कुरा के थियो त्यो चाहिँ हुनै पर्यो, भएन भने त्यसलाई चेन्ज गर्ने, स्ट्यान्डर्ड बनाइहाल्ने, त्यो खालको चाहिँ कन्ट्रोल हो। अब अरू चाहिँ त्यसमा यो मोटिभेसनको कुरामा यो हामीले पढेको थियो नि मास्लो हायरकी थ्योरी, त्यस पछाडि अर्को यो म्याकग्योर्सको थ्योरी, त्यसै गरेर अब यो एक्सन why theory, यिनीहरू छन् नि, हाइजिन फ्याक्टर्स थ्योरी, त्योहरू अलिकति हेर्नु होला। अनि अर्को यो सिएसआर चाहिँ अलिकति इम्पोर्टेन्ट छ, त्यहाँबाट क्वेसन्स पनि सोधेको थियो पहिला, कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी र अहिले थपेको यो टपिक स्ट्राटेजिक म्यानेजमेन्ट भन्ने होला। सिएसआरको चाहिँ फाइदाहरू भनेको दुइटैको लागि फाइदा हुन्छ, जस्तो कम्पनीको लागि चाहिँ उसको मार्केटिङहरू बढ्नेदेखि लिएर त्यसले चाहिँ एकदम पोजिटिभ इमेजहरू आउनेदेखि लिएर उसको सेलहरू बढ्ने पनि भयो होइन। अब अर्को आम पब्लिकलाई पनि अब सर्भिसहरू पाउने भयो, त्यसै गरेर हजुर अरू अरू पनि त्यसका एडभान्टेजहरू छन्, त्यो खालको चाहिँ सिएसआर पनि हेर्नुपर्ने हुन्छ, त्यसको एडभान्टेज डिसएडभान्टेज त्यहाँबाट क्वेसन सोधे हुन्छ। अनि अर्को यो सस्टेनेबल डेभलपमेन्टतिरबाट एकचोटि 17वटा गोलै लेख्न आएको थियो है साथीहरू, त्यो पनि हेर्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ विभिन्न फर्मुला सर्मुला के के गरेर सम्झिरहेका छन्, बुझ्नु भएको मैले भने?
बुझिरहेको छु सर।
सो सस्टेनेबल डेभलपमेन्ट दिगो विकासको चाहिँ अब अलिकति त्यसको तिनवटा आयाम छ नि, इन्भाइरोमेन्टल, इकोनोमिक र सोसियल आयाम, यो तिनवटा आयाम चाहिँ सम्झिनु होला। अनि सस्टेनेबल डेभलपमेन्टको आफैमा डेफिनेसन भइ नै हाल्यो। त्यस्तै नेपालले सस्टेनेबल डेभलपमेन्ट चाहिँ अब अगाडि बढाइरहेको छ भन्ने खालको नेपालको कन्सेप्ट पनि आउने भयो। अनि पहिला चाहिँ के अरे 2030सम्मको है यो सस्टेनेबल डेभलपमेन्ट गोल चाहिँ। अनि नेपालले चाहिँ नपर्ने भनेको लाइफ बिलो वाटरको कुराहरू आइहाले। अर्को यो डेभलपमेन्ट एडमिनिस्ट्रेसन भनेको जुन चाहिँ एडमिनिस्ट्रेसन डेभलपमेन्ट ओरिएन्टेड भएको हुन्छ, विकास गर्नको लागि तत्पर भएको हुन्छ। अब ट्रेडिसनल एडमिनिस्ट्रेसन चाहिँ अलिक स्ट्रक्चर ओरिएन्टेड हुन्थ्यो, अनि फोकस स्ट्रक्चरतिर अब संस्था बढाउने, ठुलो बनाउने, कुर्सी टेबल राख्ने भन्ने थियो। तर डेभलपमेन्ट एडमिनिस्ट्रेसन भनेको कस्तो भन्दाखेरि जसले चाहिँ विकासको लागि चाहिँ काम गर्नुपर्ने हुन्छ, हाम्रो ध्यान नै विकासतिर, विदेशी शैली जस्तो के, त्यो चाहिँ फेरि डेभलपमेन्ट एडमिनिस्ट्रेसनको कुरा हो होइन। अनि अब अर्को यस्तै यस्तै पिपिपी इम्पोर्टेन्ट टपिक, जस्तो पिपिपीमा चाहिँ पब्लिक सेक्टरको रोल, प्राइभेट सेक्टरको रोल छुट्टै छ, त्यस पछाडि तिनीहरूको पार्टनरसिपको कुरा छ, विभिन्न खालका मोडल हुन्छन्, कोही बिल्ड ओन अपरेट हुन्छन्, कोही बिल्ड ट्रान्सफरहरू हुन्छन्, यस्ता खालका मोडलहरू हुन्छन् भन्ने खालको पिपिपीबाट हेर्नु होला। अनि यस्तै हो। अनि अब अर्को च्याप्टर 2 मैले नपढाएको टपिकमा चाहिँ यसो त्यसमा कुरा गर्दाखेरि चाहिँ कस्तो कस्तो छ भन्दाखेरि यो एउटा चाहिँ तपाईँको एनइएको अब्जेक्टिभ, फङ्सन, कोअपरेटिभ स्ट्रक्चर, एचिभमेन्ट र च्यालेन्ज चाहिँ एनइए एक्टमै छ होइन। अब्जेक्टिभको कुरा त्यहीँ छ, फङ्सनको कुरा छ, कर्पोरेट स्ट्रक्चर त्यहीँनिर छ। कर्पोरेट स्ट्रक्चर बरु एनइएको वेबसाइटमै पनि छ है साथीहरू। अनि एचिभमेन्ट र च्यालेन्जेस चाहिँ अब एनइएको लागि च्यालेन्जेस त धेरै नै छन्। जस्तो एचिभमेन्टमा चाहिँ राम्रै एचिभमेन्ट भएको छ अहिले, जस्तो एउटा हाम्रो लस पर्सेन्टेजहरू घटेको छ होइन, ट्रान्समिसन लसहरू चाहिँ के अरे ट्रान्समिसन लस होइन, ओभरअल लस चाहिँ घटेको छ। त्यस्तै गरेर अर्को भनेको इलेक्ट्रिसिटीको एसेस चाहिँ अहिले धेरै पुगेको छ। त्यसै गरेर इन्फ्रास्ट्रक्चर्सहरू बनेका छन्। अनि अर्को अहिले हामीले पढे जस्तो इन्टरकनेक्सन्स देशहरूको बिचमा यो इन्टरकनेक्टिङ लाइनहरू, ट्रान्समिसन लाइनहरू चाहिँ बनिरहेका छन्। अनि त्यस पछाडि अब यो हाइड्रो पावरहरूको पनि पोटेन्सियल बढेको छ भने अहिले एसेस पनि इलेक्ट्रिसिटी एसेस चाहिँ 95% माथि पुगिसकेको छ। र अब अरू चाहिँ च्यालेन्जेसहरूमा चाहिँ अझ अहिले पनि स्ट्रक्चरल च्यालेन्जिङ पनि छ कि, जस्तो यो के अरे अहिलेको फेडरल कन्टेक्स्ट अनुसार चाहिँ एनइएलाई अझै बनाउनु पर्नेछ भन्ने खालका च्यालेन्जहरू एनइएलाई छन्। त्यस्तै गरेर यो विभिन्न लस पर्सेन्टलाई अझ घटाउने कुराहरूदेखि लिएर फाइनेन्सियली स्टेबलाइजको कुराहरू पनि भए होइन। अनि अब इलेक्ट्रिसिटीलाई सरप्लस इनर्जीलाई कहाँ बेच्ने त्यो खालको पनि एउटा च्यालेन्ज पनि छ। सो यस्ता च्यालेन्जहरू लेख्नु होला। एनइए रिस्ट्रक्चरिङ फेडरल कन्टेक्स्टमा चाहिँ अब यो एनइएलाई चाहिँ तिनवटा आफैमा युनिट बनाएर ट्रान्समिसन, डिस्ट्रिब्युसन र जेनेरेसन बनाएर त्यो तिनवटालाई पनि तिनवटा सातवटा प्रदेशमा राख्ने खालको कन्सेप्ट हो यो फेडरल कन्टेक्स्ट भनेको चाहिँ। अर्को इलेक्ट्रिसिटी सर्भिसलाई चाहिँ अब एडमिनिस्ट्रेटिभ डेभलपमेन्टमा चाहिँ यो रिलायबल इक्विलिटी पावर सर्भिस चाहिँ दिने कुराहरू भए होइन। यो त भनिहाल्नु भयो। अर्को हाइड्रो पावर पोटेन्सियल च्यालेन्जेस चाहिँ अब जता पनि आएको क्वेसन भयो यो त। हाइड्रो पावरको पोटेन्सियलमा च्यालेन्ज, टेक्निकल च्यालेन्ज भइहाल्यो। त्यस्तै गरेर अब अर्को यो इन्भेस्टमेन्ट च्यालेन्ज छ, त्यस पछाडि हाम्रो नीतिगत च्यालेन्ज छ, हाम्रोसँग राम्रोसँग वान विन्डो पोलिसीहरू छैन, यस्तो खालको कुराहरू छ। सो यिनै हो है, मैले यसो अलि सरसर्ती भने तपाईँहरूलाई।
सर। सर, त्यो History of power development in Nepal छ नि सर।
हजुर भन्नुहोस्।
हो, त्यसमा फर्स्टदेखि 15 प्लानसम्म के के बन्यो, कति मेगावाटको बन्यो भन्ने त होला नि, होइन सर? के के हो यो?
त्यो सही भन्नुभयो तपाईँले। हिस्टोरी अफ पावर डेभलपमेन्ट प्लानमा सबभन्दा पहिला चन्द्र शमशेरले यता यो चन्द्र के अरे फर्पिङवालाबाट स्टार्ट भएको, त्यस्तै गरेर त्यहाँबाट 2013सम्ममा चाहिँ बिस्तारै पनौतीहरूदेखि लिएर अनि यो सुन्दरीजल बन्यो, त्यहाँसम्म लेख्नु होला।
चन्द्रको।
त्यस पछाडि चाहिँ पिरियोडिक प्लानतिर आउनु। अनि पिरियोडिक प्लानमा चाहिँ अब हामीहरू सुरुमा चाहिँ बिस्तारै बन्दै गयो। अहिले रिसेन्टको पिरियोडिक प्लानमा अब फेरि त्यसमा हाइड्रोवाला मात्रै लेख्नु कि बाँकी कुराहरू लेख्नु, के अरे हाइड्रो के अरे इनर्जीवाला मात्रै लेख्नु। पछि पछि 13 14 प्लान पछाडि नै बल्ल बन्यो हो, किनभने 14 प्लानसम्म पनि हाम्रो जम्मा 700 600 थियो कि 15 प्लानतिर बल्ल बढी बन्यो कि हाइड्रोहरू। अब अहिले त त्यत्रो 3300 पुगिसक्यो। त्यही भएको भएर त्यसरी चाहिँ यो पिरियोडिक प्लान अनुसार नै लेख्ने हो। अनि यो सप्लाई डिमान्ड ट्रेन्ड पनि त्यस्तै हो है त। सुरुमा कति थियो अनि अहिले चाहिँ कति छ, अहिलेको चाहिँ थाहा पाउनु पर्ने हुन्छ तपाईँहरूले। जस्तो अहिलेको चाहिँ ठ्याक्कै हामीसँग 3200 समथिङ छ भने त्यसमा आइपिपीबाट कति आएको छ, एनइएको आफ्नो कति हो, त्यो खालको चाहिँ थाहा पाउनुपर्छ है। 700-800 एनइएको छ भने अरू आइपिपीको छ।
इआइआरआर र एफआइआरआरमा इआइआरआरले चाहिँ ओभरअल हेर्छ भनेर भन्नुभएको थियो है।
ओभरअल जस्तै इकोनोमीको अरू अरू सेक्टरहरू के, जस्तो एफआइआर ठ्याक्कै फाइनेन्सियल हेर्ने भयो, पैसा कति आयो भन्ने खालको चाहिँ पैसाको मात्रै नहेरेर अरू कुराहरू के, जस्तो लाइफ एक्सपेक्टेन्सी अथवा हेल्थ को चाहिँ एसेसिबिलिटी अथवा यो अरू अरू हुन्छ नि, जस्तो के अरे शिशु मृत्यु दरहरूदेखि लिएर सबै कुराहरू छन्, यिनीहरू चाहिँ इकोनोमिक हुन् कि भन्नु खोजेको यसले अरू अरू कुराहरू हेर्छ कि, अथवा इमेल कुनै पनि प्रोजेक्टको चाहिँ प्रोजेक्टको सिनारी हेर्ने भने प्रोजेक्टमा चाहिँ फाइनेन्सियली कति आउँछ त्यो एफआइआरले हेर्ने भयो, कहिले चाहिँ ब्रेक इभन हुन्छ त्यो चाहिँ एफआइआरले हेर्ने भयो। तर इआइआरले चाहिँ प्रोजेक्टको इमेज चाहिँ कस्तो भयो, प्रोडक्ट चाहिँ क्वालिटी कति भयो, यस्तो खालको कुरा चाहिँ इआइआरले हेर्ने हो क्या।